फेरि आइहाल्छ के अरे नि, किन रुनु भयो? नरुनु क्या। ल
अरू देखेर होगा।
अरू रोको देखेर हो क्या।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि म स्टेसन गैरापाटनबाट अब काठमाडौँ जान लागेको छु। सरप्राइज पठाउनु भएको छ हस्बेन्डले आफ्नो वाइफको जन्मदिनको अवसरमा। 50,000को पैसाको बुके छ, त्यसपछि गएर हाम्रो प्याकेजहरू छ। यो दिँदाखेरि उहाँको रियाक्सन कस्तो आउँछ यो कैद गरेर हामी तपाईँलाई आजको भिडियोमा देखाउँछौँ। विदेशमा रहेको आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन सम्झना गर्नु नै ठुलो कुरो हो। त्यसमा पनि वाइफको बर्थडे श्रीमानले भुल्यो भने त खतम होइन। यो सरप्राइज लिएर हामी काठमाडौँ लाग्दैछौँ। काठमाडौँ जाने क्रममा मेरो प्रिय भाइ विनम, जसलाई मैले मायाले साँडै भन्छु, जापानबाट आउँदाखेरि पनि मैले पुर्याएको थिएँ एयरपोर्टबाट। अहिले विनमलाई नै लिएर जाँदैछु, किनभने ऊ चाहिँ एक वर्षको छुट्टी आएको थियो, तर कारणवश फर्किहाल्न पर्ने भयो जापान। त्यही भएर अब विनमको घरमा जान्छु पहिला। अब त्यहाँ विनमको घरमा गएपछि रुवाबासी नै होला छोरा जाने बेलामा, नहुन पनि सक्छ होइन, फेरि कमाउने छोरो। अनि उसलाई लगेर काठमाडौँ जाँदैछौँ सरप्राइजको लागि। अब लिन जाने पुर्याउन जाने मात्रै भयो, बिचमा मसँग नि टाइम भएन। म्याक्सिमम् सरप्राइजमा पोखरा 5 दिन पनि बसिनँ होला एक महिनामा। ऊ पनि मुक्तिनाथ जोमसोम कता कता गयो होइन। त्यो भएर हामीले चाहिँ एक दिन पनि टाइम स्पेन्ड गर्न चाहिँ पाएनौँ, त्यसको लागि सरी। अब उसको नि टाइम मिलेन, मेरो नि टाइम मिलेन, नत्र भने चाहिँ हामी मजाले घुम्ने प्लानमै थियौँ। ऊ सरप्राइजमा हिँड्ने प्लानमै थियो मसँग, तर कारणवश छिट्टै ऊ जानु परेको कारणले गर्दाखेरि यो पालिको छुट्टी यस्तै भयो। 11 वर्षपछि घर आएको केटो होइन, तर राम्रोसँग नेपाल घुम्न पाएन। ठिक छ, जे जस्तो भए पनि आत्मीयता होइन, माया मनमा छँदै नै छ। अब विनमको घर जान्छु अनि श्रीमानले पठाउनु भएको मायाको कोसेली श्रीमतीलाई दिँदाखेरिको रियाक्सन कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। हाम्रो यात्रा सुरु भयो स्टेसन गैरापाटनबाट अब काठमाडौँसम्मको लागि। ल अब के गर्ने होइन, यस्तै हो जिन्दगी, परदेशी जिन्दगी
अब भिडियो के हाल्नु र रुन मन लागेको अब नखिच्नु।
हो। के गर्ने, डेढ महिना बसे कस्तो भयो भाइ?
बसेर रमाइलो भयो, राम्रो भयो, तर जति टाइम भन्यो त्यो टाइम बस्न पाएन।
के गर्ने, यस्तै छ
मैले क्यामेरा हेरिनँ भयो।
हो। लगेज सगेज हाल्ने त्यही त हो नि। अब ओए मेरै धेरै छ त यार यहाँ त।
कस्तो लाग्यो? डोमेस्टिक लागेको धेरै हो त।
ल मिल्छ मिल्छ।
कपाल सपाल गर्दाखेरि त ट्र्याक्टरले माथि लाउने होला।
के गर्ने, ल ठिक छ।
ठिक छ नि त होइन?
ल जता फर्कानी हुन्छ।
कता फर्कने, यता कि यता?
ल यहाँ झोला मिलाउनु पर्यो अब।
जानै मान्दैन।
फर्क्यो है।
यस्तो छ तर
होइन, यस्तै हो। यो यहाँ आउँछ नि, यिनी छेउछाउमा राख्नु।
कस्तो फिल हुँदैछ त नि?
थाहै छैन। म केही भन्दिनँ, भोलि पर्सि फोनमा भन्छु।
हो
गाडीभित्र बसेर भन्छु क्या।
छोरो जानु लाग्यो, अर्को स्कुटर आउँछ।
नयाँ
आमा फेरि उता सेन्टी हुनुहुन्छ माथि आमा। ल है, तल आउनु क्या, तल आएर रुनु होइन। यस्तो यार तिमी र म त एक दिन नि स्पेन्ड गर्नु पाएन क्या टाइम।
बस्नै पाएन। हिजो बस्नु भन्न धरेको फेरि फुचीलाई कुकुर टोकेको छ यसले।
त आएन, हस्पिटल लाने के नि
टेन्सन यार, अझै सरप्राइज हिँडौँला भनेको होइन त नि।
सबै अधुरै भयो।
ठिक छ, नेक्स्ट टाइम आउँदाखेरि सब पुरा हुन्छ।
नेक्स्ट टाइम।
आमा माथि रोइरहनु भएको छ, के गर्ने, आमाको मन हो होइन। 11 वर्षपछि आएको होइन,
हजुर
11 वर्षपछि आयो, तर 1.5 महिनाभन्दा बसाइ भएन।
11 वर्ष आएको भएन।
यस्तै छ।
के अहिले निकाल्छु क्या,
यस्तै छ।
बिच बिच रमाइलो त गर्नु पऱ्यो इन्टरटेनमेन्ट हुनु पऱ्यो नि, सबै सिरियस मात्र भएर हुन्छ।
पर्यो नि। ल
बस
दिदी
छोरो लाग्यो यो
कस्तो ला, यता आउनु का, कता उता उता भाग्नु भयो का? ल फेरि आइहाल्छ के अरे नि, किन रुनु भयो? आउँछ नि फेरि। के ओहो, आउने बेला नि रुवाबासी, जाने बेला नि रुवाबासी, खुसीको आँसु। उता भाइ पनि रुन लाग्यो फेरि। यस्तो बेलामा त गाह्रो हुन्छ हौ हामीलाई पनि। मैले त चस्मा लाएको छु के अरे,
ए लाउँछु,
चस्मा लाएको छु के अरे, मेरो त आँसु पनि देखिन्न।
मैले रोक्छु।
ठिक छ, एयरपोर्टसँगै भइन्छ, टेन्सन छैन होइन। यहाँ दिन बिताउन नपाए पनि आज दिनभरि 11 बजेको फ्लाइटसम्म सँगै भइन्छ दाजुभाइ है।
चिसो लागेको चाहिँ के हो गाडी खस खस आयो।
ल हामी तयारी गर्दैछौँ जानको लागि। आमा छोरो त अब चल्न लाग्यो। हैत्तेरिका, साइतको बेलामा अनि
राम्रो काममा जान लाग्नु भएको हो, रोएर हुन्छ।
नरुनु, फेरि आइहाल्छ नि। अब कहिले आउने साँडे?
लिएर आउनुपर्छ
साँचो गरेर निकाल्नुपर्छ।
त्यो माइकको कालोलाई चाहिँ त्यसको ठुलो मामला
बाटै बस्यो अरे, किन बाटै बस्यो?
जुत्ता लाऊ अब।
भएन।
रुनु भएको हो? हो, म त हँसाउँछु कि रुने मान्छेलाई त फेरि। रुनु भएको हो? नरुनु क्या। ल
ड्राइभर लानु
यस्तै हो। के बाको आँखामा नि आँसु देख्छु त म त,
अलिअलि
खुसीको हर्षको।
अरू देखेर होगा।
अरू रोएको देखेर हो क्या। कहाँ गयो यो बिना? म त जापान जान पाएँ त म।
तिनचोटि चारचोटि भइसक्यो, नरुनु।
अनि कतिचोटि भयो छुट्टी आउनुभएको?
अब तिनचोटि हुन्छ, नरुनु।
अनि जे भए पनि है, घर परिवार, नेपाल परिवार अनि माटोको माया, आँसु खसिहाल्छ।
ल बस्नु नि
ल
सामान भित्र हाल्छु गरौँ ल, सामान भित्र हालौँ पहिला।
ल टिको लगाइदिनुहोस् अब।
अलि बढ्नु पऱ्यो।
हिँड्न ठेस नलागोस्, बस्दा केस नझरोस्, भने जस्तो पुगोस्, फुले जस्तो फुलोस्, म चिताएको पुगोस्।
त्यो हात राखिदिनु भयो।
ल
भइदिनु दाइ।
अहिले पछि
आऊ ठिक लाग्यो होला, के गर्नु? टिका दिनु हजुरबालाई यता ल्याउनु, पठाइदिनु हालिदिनु।
निकै यता यहीँ माथि लगाउनु त्यो लगायो भने
ल
त्यही माथि
हिँड्न ठेस नलागोस्, बस्दा केस नझरोस्, भने जस्तो पुगोस्, फुले जस्तो फलोस्, रोग नलागोस्।
बाबुले लाइनुका बाबुले टिको लाइनु लाइन आएर।
ल बुवा अब निस्किनु त होला है।
ल हुन्छ
आमा टेन्सन नलिनु, आइहाल्छु नि, छोडेर आउँछु म।
छोडेर आउनु नि त।
ल्याउने र लाने काम त म गरिहाल्छु नि, किन आत्तिनु भयो है। ल दिदी, खोइ बहिनी खोइ हाम्रो? ल हामी लाग्छौँ अब है। साँडु नातिको माया
यसो केही खानु होला, राख्नु तातो चिसो खानु होला। ल त राख्नु ल
बाटोघाटो राख राख
ल राख्नु
बाटो हिँड्ने
ल
राख के राख,
भान्जाले
फेरि नरुनु। ल लागौँ होला अब होइन।
ल्याएको।
ल अब हामी यहाँबाट एयरपोर्टतिर लाग्यौँ।
ल फोनमा कुरा गरौँ ल, उता पछि फोन गर्छु।
ल
उतै भेट्नुपर्छ रुनी। ल विनोद
ल ल म गाडी स्टार्ट गरेँ।
ल राम्रो देख्छु होला।
ल
ल आउँदै बोल्छु।
आइपुग्यो हामी यति बेला पोखरा इन्टरनेसनल एयरपोर्ट।
एयरपोर्ट
मिनमको आँखा शून्य छ।
सुन्ने छैन
अब यहाँबाट हामी काठमाडौँ उठ्छौँ। गाडी चाहिँ हामी यहीँ राख्छौँ, किनभने भोलि सरप्राइज सकेर ठ्याक्क फर्किने बेलामा मलाई सजिलो हुन्छ।
काठमाडौँ भन्नु न।
अस्ति पनि त्यही गरेको थिएँ। आज गएर भोलि आउने भयो भने चाहिँ ट्याक्क गाडी यहीँ छोडिदिन्छु अनि सजिलो।
आनन्दै भयो, सजिलो।
अब लगेज झारौँ होला है।
ल
ल ज्याममा लगेज झार्ने, त्यसपछि प्रस्थान गर्ने, बुद्ध दाईमा चढेर जाने आज।
बुद्ध अस्ति आउने बेला कुन थियो?
बुद्ध। ल गाडी चाहिँ अब पार्किङमा छोडिदियो, साँडेलाई अब फेरि डामेर जापानै पठाउने अब होइन।
होइन, अझ पर्दैन डाम्न, म सुध्रिसकेँ।
ए ए हो,
नेपाल अब सुध्रिसक्यो, डाम्नु पर्दैन।
नेपाल आज सुध्रिसक्यो बिचरा, एक वर्षको लागि आएको 1.5 महिनामा हिँड्नु पर्यो। पीडा तनाव, तर कहिलेकाहीँ इमर्जेन्सी पर्छ होइन। ल अब बुद्ध दाईमा बसेर सर काठमाडौँ साँडेलाई छोडिसकेपछि अनि सरप्राइज ड्याममा हान्ने अनि फर्किने, फेरि काठमाडौँ नै जानु छ फेरि आएर नि। तेरिका रमाइलो छ। बिनम
9:30 बजे हिँड्नु न, ठिक्क हुन्छ।
फ्लाइट कस्तो लाग्यो?
आरामले हिँड्नु 9 बजे।
फ्लाइट चाहिँ बिचमा ठिकै ठिकै थियो,
कहाँ दुई चक्कर लाउँदाखेरि सातो गएर मैले भनेको होइन,
टुप्पा आएर डर लाग्यो
दुई चक्कर घुमायो के त्यो डाँडा।
मलाई फेरि पोखराकै याद आउँछ कि, पोखराकै याद आउँछ।
आज त सातो गयो त्यो।
होइन त्यो अहिले 1 घन्टा 2 राउन्ड 3 राउन्ड सबैलाई लाउँछ कि हजुर।
जस ठिक छ। अब यहाँ
अरूले वात्त वात्त गर्नु कि आज पनि राम्रो थियो।
होटेलमा रेस्ट गर्ने नजिकैको, त्यसपछि 11 बजेको लागि 11 बजेको भाइको फ्लाइट। ल अब
है हेर्नुपर्छ, माया गर्नुपर्छ सबजनाले। हाम्रो फेरि यो भिडियो हेर्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु उहाँले आज हाम्रो हेर्न सक्नु भएको छ। अझै माथि पुऱ्याउने गरिदिनु होला सबैजनाले होइन।
अघि त रोथे केटो, अहिले त बोले।
सब्सक्राइब गर्दा कसैले पनि लोभ नगर्नु होला, छुट्टीमा भनिदिनु होला। सबै सब्सक्राइब गर्दा पैसा लाग्दैन है, फ्रीमा हो, फ्रीमा हो।
सब्सक्राइब त हो चट्ट लाएर
भोलि आएर फेरि तपाईँ सब्सक्राइब गर्नु भाग्यशाली चित्त पनि पर्न सक्छ फेरि। त्यही भएर घुम्दै फिर्दै फेरि तपाईँको हातमा यस्तै सरप्राइज पनि आउन सक्छ, त्यो पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
हामी चाहिँ
कति टाढा हो दाइ होटेल?
5 मिनट
5 मिनट, ठिक छ।
ठ्याक्कै 5 मिनट।
ल अब एकछिन
अघि माथि त तपाईँको होसै गयो।
गयो
गयो नि, दुई राउन्ड घुमाउँदाखेरि त किन 25।
तपाईँहरूलाई पोखराबाट आउनुभयो, उतै घुमायो होला नि त उतैपट्टि।
हजुर उतै बिचमा घुमायो, 25 मिनट भइसक्यो किन भन्छु,
काठमाडौँ धेरै देखेको थियो।
कति मिनट
25 मिनट।
40 42 मिनट,
तर ठिक छ, कहिलेकाहीँ ट्राफिक जामको कारणले गर्दाखेरि त्यो हुन्छ,
कति मिनट लाग्यो?
40-42 मिनट
त्यस्तै।
15 मिनट घुमाएछ।
जे होस् राम्रै भयो, रमाइलै भयो। ल
धेरै जति 10 मिनट हेऱ्यो भने अरू त चिन्ह चिन्ह।
है। ल मेरो भाइ साँडेलाई जापान जानुभन्दा अगाडि टक्क लाएर काठमाडौँ घर पनि ल्याएर देखाएँ होइन।
भयो। बब्बल ठाउँमा रहेछ।
है दुई दाजुभाइ एउटै फ्रेममा अब टक्क लाएर त्यही हो।
ल
अब एयरपोर्टमा जाने बेला तनाव हुने भयो, तिमी जाँदा म रुन्छु क्या यार।
नरुनु भयो बिचरा। ल चस्मा लानुलाई अनि चस्माको आविष्कार कसले गरेछ?
अनि उसलाई चाहिँ सपु मिचा खान मन लाग्छ अरे। अब हामी नेवारी खान जाँदैछौँ, फर्स्ट टाइम सपु मिचा खाँदैछ उसले होइन।
फर्स्ट टाइम हो।
होइन बाँकी कुरा खाएपछि कस्तो हुन्छ हामी बताउँछौँ होइन।
बाँकी कुरा खाएपछि कस्तो हुन्छ?
अब चल्यौँ ल, मोटे पनि आइपुग्यो ऊ।
नमस्ते।
आमामामा मोटु के छ?
ठिक छ त। म त नाम मात्र मोटे होला भनेको मान्छे मोटे हुनु पऱ्यो त्यो।
ल जाऊँ न त ल। ल ल हाम्रो भाइको सपु मिचा आयो। बिनम यसलाई कसरी खाने? ट्याक्क यो समाउने यसरी समात।
समात्ने
यो डोरी बाँधेको हुन्छ
हजुर।
अनि मुखमा हाल्ने, अनि यो डोरीलाई च्वाट्ट तान्ने। ल
मजा।
ल अब हामी खान्छौँ अनि जान्छौँ।
खान्छौँ। Bye bye.
खाऊ त एकचोटि।
यो पनि
तान्यो तान्यो तान्यो। ल गजब। साँडे अनि म खाजा खाइयो होइन, तर त्यहाँ यस्तो दोस्ती भेटियो हामीले है।
है म
ठ्याक्क उसलाई हेरेर मैले उसलाई के भन्दै थिएँ भन्दाखेरि,
तेरो मेरो दोस्ती बुढेसकालमा
हेर भाइ तेरो र मेरो दोस्ती बुढेसकालमा यस्तै हुनुपर्छ। त्यहाँ प्याक खाँदै थिएँ अनि एउटा साथीलाई पुगिसकेको, अब म खान्न भने होइन। त्यसपछि अर्को साथीले
यो कसो तपाईँहरूको झरेको हो क्या? मेरो
ए हे,
मेरो हो,
अनि त्यो साथीले के भन्यो थाहा छ? क्या मुला क्या
नखामा लान्छु के
नखाए म गोजीमा हालेर लैजान्छु एक क्वार्टर। दामी बबाल दोस्ती। दाइसँग हामी लगभग 15-20 मिनट गफ गरियो, मजा लाग्यो। अनि उसको र मेरो दोस्ती पनि यस्तै हुन्छ।
हुन्छ, हुनुपर्छ।
अब हामी होटल रोयल एयरपोर्ट यहाँ छौँ, यहाँबाट भाइलाई पिकअप गर्नुपर्छ। मैले तपाईँलाई भन्थेँ नि जापानबाट मैले जति बेला सरप्राइज हान्न सुरु गरेको थिएँ त्यति बेला मैले पहिल्यै तपाईँलाई भनेको थिएँ
अँ यार
है। त्यति बेला मैले तपाईँलाई भनेको थिएँ एउटा गोप्रो मेरो भाइले पठाएको थियो, एउटा यतिको क्र्यासमा केही वर्ष अगाडि जसले ज्यान गुमाउनु भयो शिव सोल्टी, उसले अनि उसले मलाई 3वटा गोप्रो चाहिँ एकैचोटि आएको थियो। त्यो गोप्रोले सरप्राइज हान्न सुरु गरेको हो। आज उसलाई सरप्राइज दिँदैछु। अब दिँदैछु भन्दा पनि के भन्दा आउने बेलामा लिन आउने, जाने बेलामा छोड्न जाने, बिचमा नभेट्ने, यस्तो भइरहेछ होइन।
खाने आउनु लाग्छ क्या ल त्यही त
अब त्यस्तो भइरहेछ, तर ठिक छ। साँडे छट्टाउनु भएन।
हजुर। सुध्रेको म सुध्रेँ, टक्क आएँ, मुक्तिनाथ गएँ, यता के भन्छ लुम्बिनी गएँ, म सुध्रेँ।
बुहारीले के भन्यो?
अब 100% एकदम
बुहारी हेर्दैछ भने साँडे मैले जति डामे पनि सुध्रियो, अब छट्टाउँदैन छट्टाउँदैन।
सुध्रियो। सुध्रियो, छुटाउँदैन छटाउँदैन, छट्ने कहिले काहीँ अब यसो मिलाउनु पर्छ।
ल अब भाउजू यहाँ चाहिँ भाउजू हुनुहुन्छ, भाउजूलाई खाजासाजा खिलाएर हामी एयरपोर्टतिर लाग्छौँ। मोटु आउने यार तिमी यार,
म त नाम मटु होला भनेको
ज्यान पनि मोटै छ के, नाम मात्रै मोटो होइन,
दाइले मायाले मटु भन्नुभयो होला, आमा कसम के हो यो
बानी चाहिँ फेरि समातिहाल्ने
ठुलो देखेर
च्याप्पै।
यसलाई ब्लर गर्छु यतै गरेन है।
ल अब हामी धेरै नभुलौँ होला है। ल ल हाम्रो भाउजूको खाजा आइपुग्यो यता होइन। भाउजू भाउजू दिउँसो किन रुन्नुभएको?
घर छोड्दा पिर भइहाल्छ।
घरमा को को खाने रे?
बा आमा बहिनी छोरा छोरी
फेरि अब खाने बेला मैले रुवाइदिन्छु कि अब बिना यार।
यत्रो म कहाँ खान्छु त नि।
खानु
अब हामी त खाएर आएका हौँ खानु का होइन।
तपाईँ खानु न अनि
दिउँसो किन रुन्नुभएको यति भन्नु त? क्या भन्नु न, भन्नु न भाउजू,
अलिकति खानु के।
भन्नु न। होइन तपाईँ जति खानुहुन्छ खानु, नत्र छोडिदिनु न, केही भएन
टेकआउट लैजाने भयो, टेकआउट लैजाने तपाईँ।
होइन। बिनम भाउजू किन रुन्नुभएको?
हजुर दाइलाई भेट्नु पाउँदैन खुसी भएर हो, अरू केही म त कहाँ रोचेर खाएको कुरा
तिमी पनि रोक होइन, यस्तरी हान्छु पछि चस्मा लगाएको। त्यो चस्मा कसले बनाएको रे?
खै हेर्नुपर्छ।
रुँदाखेरि लाउने भनेर होइन के हो? र
चस्मा आविष्कार गर्ने मान्छे चाहिँ मैले सलाम 32 तोपको सलामी दिने
चस्मा आविष्कार गर्नेलाई 32 तोपको सलामी।
सलामी पिर्कामाथि चढेर
यो भिडियो सुनिलले हेर्छ कि हेर्दैन होला है?
त्यो मुर्दार जिउँदेखि मजा थाहै छैन।
अस्ट्रेलिया गएपछि नामो निशान थाहा पाउँदैन भन्थ्यो
हामीसँग बोल्न परेन तर कमेन्ट चाहिँ गरिदिएँ है। म त हेरिरहेको छु सुनिल ड्रिमर कि ड्रिमर
सुनिल। सुनिल ड्रिमर हामी एकदम मिस गरेछौँ। कहीँ कतैबाट तिम्रो यो पुग्यो भने, भिडियो पुग्यो भने तिम्रो आँखासम्म बिनम साँडे र आयुष स्टेसनले बहुत मिस गरे हामी।
भिडियो पुग्यो भने अरू केही गर्न पाउन गरे अरू केही गर्न कमेन्ट
गिफ्ट हामीलाई केही चाहिन्न, खालि म जिउँदैछु भन्ने हुन्छ बाबु।
भयो भने हामी नाइ भन्दैनौँ,
न बितिसक्यो कि?
बिच भेटिला जानुपर्छ, भेटिला जानुपर्छ, फेरि गाह्रो हुन्छ। तिमी जिउँदैछ होइन, तर त्यति मात्र भन्छु मैले हेर्दैछु भनेर भन्दै मात्र हुन्छ,
अँ त्यति।
अरू केही चाहिँदैन त्यो भन्दा।
Hi guys, I'm alive.
Revolution गोटे
रिभोल्युसनको कहानी त मैले तिमीलाई भनिसकेँ।
गोटे
गोठे चाहिँ दाङमा छ। ल ठिक छ, हाम्रो टिकटक फ्यामिली है छ। ल
टिकटक खान सबभन्दा भेटेको भनेको त सागरलाई मात्र, सागरी यो भेट्यो भने सागरी भन्नु आयो त, सागरी अङ्कल भन्नु अन्त हाँसिदिन्छ।
अनि रिसाउला फेरि अर्को अर्को के म्याक्स, त्यो त मोबाइल खेलाउँदै होला।
ए केही हुन्न मोबाइलमा ल मलाई सम्झिनु।
अगाडि भाउजू हुनुहुन्छ। अब यो लगेजले डम्मै छेकिएछ।
हेलो रामप्यारी।
ल है, अब
ल भन्नु, टु बी कन्टिन्युज
है, अब हामी चाहिँ होटेलबाट चेकआउट गरेर एयरपोर्टको लागि यात्रामा छौँ। खासै धेरै त्यो मेमोरेबल मोमेन्ट्सहरू कैद गर्न पाएनौँ हामीले, बिनम साँडे र मैले, जुन हाम्रो प्लानमै थियो, त सेड्युलमै थियो, हामी यहाँ जाने, यस्तो गर्ने, सरप्राइज यस्तो गर्ने भनेर होइन, तर त्यो गर्न सकेनौँ किनभने अकस्मात उसको चाहिँ फेरि भ्ल्याट्टै जापान जानु पर्यो। किनभने साथीको लागि यति सहयोग गर्नु चाहिँ तिमीलाई मैले फेरि माने फेरि है, तिमी छुट्टी आइसकेको मान्छे, हे दाइ म आउँदिनँ भन्न पनि सक्थ्यौ, तर तिमीले त्यो भनेनौ। तिम्रो मन ठुलो छ भन्ने कुरा त यहीबाट स्पष्ट नै हुन्छ है। अब उहाँ साथीको चाहिँ अपरझट बाबा बिराम भएको कारणले गर्दाखेरि उहाँ आउनु पर्यो, रिप्लेस गर्नु पर्यो। कुरा यति नै हो। तर छुट्टी आएको मान्छे अकस्मात जानुपर्दा कस्तो पीडा हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ है।
भोग्ने थाहा हुन्छ।
अब यो बिनमलाई मात्रै थाहा छ। अब हामीले चाहेर पनि त्यो मोमेन्ट्स कैद गर्न चाहिँ सकेनौँ, किनकि हाम्रो वाइल्ड प्लान थियो सरप्राइजमा हामी यसरी हिँड्ने यसरी हिँड्ने होइन, बवाल थियो, त्यो गर्न सकेनौँ। अनि भैरवाको हाम्रो भाइलाई चाहिँ मैले मनदेखि चाहिँ माने, किनभने मैले त टाइम दिन सक्दै सकिनँ, किनकि मभन्दा बढी तिमी 1.5 महिनामा पोखरा तिमी धेरै बस्यौ, म त्यति बसिनँ। तिमी 15 दिन बस्यौ 1.5 महिनामा होइन, म 1.5 महिनामा 5 दिन मात्रै बसेँ कि बिनम।
त्यही हो, त्यही हो।
मलाई दोष नदेऊ फेरि। अनि म आउने पोखरा, भाइ म पोखरा छु भन्दा दाइ म मुस्ताङ, अनि फेरि त्यसको केही दिनपछि भाइ म पोखरा आएँ भन्दा दाइ म चितवन।
म
कसले भने? तिमीले हो है। यो हाम्रो टाइमिङै मिलेन, तर हामी बवाल गर्ने प्लानमा थियौँ। नेक्स्ट इयर अवश्य नै यो दाजुभाइको सरप्राइजको मुमेन्ट्स तपाईँले देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी भाइलाई बिदाई गर्नको लागि एयरपोर्ट जाँदैछौँ है। अनि त्यहाँ अब भाउजू त अब अघि नै कति रुनुभयो है दाइलाई सम्झेर।
थाक्नु भाउजू,
भाउजू भाउजू अलि चर्को यति नै काफी छ बिनम है।
दुई शब्द बोलिदिनु न। त्यति भए पुग्छ।
ल अनि यता मेरो बुहारी फेरि अनलाइनमा।
अनलाइन पुरै पुरै अनलाइन
बुहारी बुहारी, ए साउन्ड किन सानो हो बुहारी?
बोल्न पऱ्यो।
हजुर।
अब मोबाइल चेक गर्ने कि नगर्ने?
नगर्नु।
गर्दिन गर्दिन।
यो त
यो मन दुखाउन चाहन्न।
म ढुक्क भयो, अब म ढुक्क भएँ। म लेखेर आएँ। कति बज्यो दाइ? नेपालको 8:55 गयो।
यो लेखेर राख्यो अरे होइन?
7 बजे
यो तिमीले फेरि भ्लगमा, यो तिमीले यो चाहिँ सबै फेरि भ्लगमा हेर्न पाउँछौ। अघि बोलेको त अब
छिटो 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 रेकर्ड गर्नु है।
गोल्डन गेट।
होइन, यो त रेकर्ड अघि नै देखिन्छ।
हजुर।
मोबाइल चेक नगर। कति
गर्दिनँ कि कहाँ मोबाइल चेक गरेर यहाँ फक्कदा यो नदुखिया टाउको दुखाउनु के।
म त कस्तो दुखी भयो।
अस्ति एक दुईचोटि दुखिसक्यो होइन?
हो त नि, घरिघरि टुटाउन चाहन्न म यो मनलाई।
म त मनसँग मन जोड्ने मान्छे पो हो त बुहारी।
हो त नि, त्यही भएर यो फोन हेर्ने भने त फेरि त मनसँग मन जोडिएको टुट्न पनि सक्छ राजी।
त्यो भएर फोन हेर्नुहुन्न बुढाको।
त्यही भएर अहिले एक सम्झेँ कि अब मोबाइल चेक गर्ने के अरे सम्बन्धमा अलिक खटपट हुन्छ, बरु मोबाइलै नहेरौँ
अँ अँ
कति बुद्धि छ यार,
भइसक्यो कि।
ए कति बुझ्ने रे यहाँ बिनम त हाँसेर आमामामामा, यसको बानी चाहिँ नसुध्रिनु भयो बुहारी।
कति बुद्धि छ यार।
सुध्रिनु त
अँ
नभन्नु फेरि चेक हुन्छ।
सुध्रिने खाले मान्छे नै हुनुहुन्न, त्यही भएर हो कि।
बा मान्छे कहाँ जाने मान्छे नि
ल ओहो विदेश जाने मान्छे आमामामा कति।
त्यो होइन दाजी, दाजी यता हेर्नु, बिदाइ गर्ने बेलामा त रुने पो हो त, अनि कहाँ हाँसेर हो त नि बिदाइ।
अँ हेर्दैछु, अघि नै रुवाइसकेँ के आमामामा, यहाँ विदेश जाने मान्छे हेर त आमामामा कति धेरै हुन्। ओ my God, ओहो कति धेरै हुन् विदेश जाने मान्छे, एयरपोर्टै प्याक छ त, पिले नै पुग्दैन क्या हो।
बस पार्क को हो त प्याक हुने त, कहाँ यो एयरपोर्ट प्याक भएको त नि।
बस पार्क भन्दा खतरा भइरहेछ अहिले एयरपोर्ट त। आमामामा साँडे साँडे
आइ हो बा गर्नु होइन।
ए यार यो कति के हो यो मान्छे, यो कहाँ जाने हो यो?
आमा जेएनयु आन्दोलन हो कि के हो? अलि माथिबाट गर्नु, अलि माथिबाट हाइट है म छ पऱ्यो यार।
ए आमा हो,
सिंहदरमा आगो लाग्दा पनि यति थिएन कि मान्छे।
गाह्रो छ यार।
राति कति बज्यो भने यति बेला 8 9 21 बजे 9 बज्यो।
ठिक छ, तर सबैको आफ्नो बाध्यता हुन्छ होइन, परिस्थिति होइन, कोही रहरले कोही कहरले होइन होइन।
यताबाट जग्गा परिस्थिति।
खोइ साँडे तान्दैछ है। नेपाल छोड्दैछ फेरि साँडे।
मैले के भन्छु भने कस्तो बिर्सिरहेँ यार मैले के।
ल सम्झ्यौ न, सम्झ्यौ न, भन न।
ए
ल मान्छे एउटै हो, एउटै हो।
मान्छे एउटै हो, मान्छेको मुटु कलेजो एउटै हो, तर मन चाहिँ दुइटा हुँदो रहेछ। आउने बेलाको मन फरक, जाने बेलाको मन फरक।
जाने बेलाको
जुन म एयरपोर्टमा झरिरहेको थिएँ नि त्यति बेलाको मन धेरै फरक थियो। अहिले फेरि जुन एयरपोर्टमा आइरहेको छु फेरि म जाँदैछु त्यति बेलाको मन धेरै फरक छ। यो चाहिँ मैले अहिले यति बेला भनेर भन्न सक्दिनँ, यो चाहिँ कथा धेरै लामो हुन्छ।
रुन मन लाग्छ
मान्छेको मन भन्छ नि, मान्छेको मन त हो जे गरे पनि हुन्छ मुला भन्थेँ नि, त्यो चाहिँ हुँदो रहेछ।
तर हुँदैन, फरक हुन्छ,
हुँदैन हुँदैन। एउटै ठाउँ एउटै ठाउँ एउटै मान्छे, एउटै ठाउँ एउटै ठाउँ एउटै मान्छे, तर मन फरक।
डिफ्रेन्स, तर मन फरक हुन्छ, मन फरक परिस्थितिले कमाउनु जानु पर्यो।
यो परिस्थितिले बनाउँदो रहेछ। त्यो चाहिँ मैले आज भोगेँ, त्यो मैले आज भोगेँ होइन।
ल एकदम
होला यो अगाडि यसो गरिदिनुहोस् न हजुर, सरी ल।
टिटिट।
फेरि फेरि कडा हो नि, फेरि कडा हो नि, मान्छे ठाउँ ठाउँ ढलाइदिनु हुन्छ फेरि।
आयो। अब भाइलाई बिदाई गर्दैछु। ठिक छ, केही छैन। अब त्यो मान्छे रहरले होस् कहरले होस् विदेशिनु बाध्यता छ नेपालमा, यथार्थ यो कथा हो, तर केही छैन। लभ इमोसन मुमेन्ट्स हामी जहिले पनि जति बेला पनि कैद गर्न सक्छौँ, त्यही कैद गरेको मात्रै हो, अन्यथा नलिनु होला। साँडे
हो कि हजुर, हो र यार,
मलाई छोडेर जान्छौ?
जान्ने मन त थिएन, अब के गर्नु, परिस्थितिले बनायो छोड्नु पर्ने। त्यही त अब के भनौँ र, अब सबै कुरा चाहिँ अब मनमा छ, सबै कुरा भन्न पनि होइन।
भाउजू भाउजू यो इमोसनल भयो, यो रुन्छ अब यो।
म धेरै उता हुनुभयो। ओहो हेर हेर मेडिकल भन्छ नि, हेर हेर भनेर, हेर हेर
हजुर भाउजू
म जाम के अब ढिला भयो।
किन हो क्या
किन हर्रा भन्नु,
रुन लाग्यो? यहाँ त म छोड्न, म त साँडेको लागि छोड्न आएको भाउजू। यो पो रुन्न त, यो पो रुन्न त यार,
किन हुँदैन, म कहाँ रुन्छु त अनि? छोरो मान्छे नि, छोरो मान्छे हो नि, छोरो मान्छे।
तँलाई दाइको याद आउँदैन भाइ?
ल्याउन आउनुभयो खै मेरो भाइ।
नत्र म हिँड्दै जाने हुँ र होइन। कहाँबाट हो जाने? ओइ बे छिटो 9 बजिसक्यो। ओ साँडो छिरम, अझै 1 घन्टा त म यहाँ कुर्नुपर्छ यार तिमीहरूलाई यार।
यहाँबाट फेरि हजुर
तिमीहरूको सामान बढी भयो भने त मैले लिएर जानु पऱ्यो नि त।
ल हजुर,
सुन, त्यो घिउ सिउ चाहिँ म घर लिएर जान्छु है, बढी भयो भने है।
फेरि माथि पुऱ्याउने तल होइन, तल होइन माथि हो।
तँलाई ल मेरो भाइलाई
नजाऊ पनि भन्नु दाइ, नजाऊ पनि भन्नु। सरी ल,
नजाऊ त किन भन्ने, तिमी कमाउन जाने मान्छे।
किन भन्नु? बास बास मार्नु, बास भन्नु
अब ओ यहाँबाट त उता भित्र जान पाउन्न क्या म त?
पाइँदैन, पाइँदैन। सामान बढ्यो भने म बाहिर आउँछु।
म कुरेर बस्छु। के के हो के के यार यहाँ त यार,
हजुर
कताबाट जाने हो?
यहीँबाट
हो र? ल नि त यार, ल साँडु
मान्छे छैन फेरि काउन्टरमा त,
भेट्न पाएन, टाइम दिन पाएन, I'm so sorry. तिमीले पनि सरी भन न मुला, तिमीले पनि नदिएको हो त टाइम।
माफ गर्नु होला।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको
हजुर दाइ यहाँ काठमाडौँ यो छ दाइ छ भने थाहै नभएर हो कि काठमाडौँ छुटेको नत्र भए त फेरि के लान्थ्यो।
अब छ नि, नत्र तिमीलाई फेरि गिफ्ट आउँथ्यो फेरि, अब आउँछ नेक्स्ट इयर है। अनि है माया सम्बन्ध सबै छ, मिस you so much.
ल हस् दाइ, ल छ
अनि त्यो साला टिकटकमा होइन त्यो सानसानो फुलसुल नफाले रिस उठ्छ फेरि मलाई।
ठुलै हो, लायन प्लेन
ठुलै लाइन पर्दैन, लाइन देख्न त देखेँ होइन मैले, हानिदेऊ न
यो हो र, यो हो र
ल। होइन भाउजू, ल शुभ यात्रा है, खुसी लाग्यो, नरुनु होला है।
रुन पाइँदैन,
भाउजू हो डेन्जर रोको, मैले खिचेछु सबै हेर्नुभयो होला नि अगाडि गरेर रुनी भयो है। यो भिडियो हेर्नु होला फेरि, हेर्ने कि नहेर्ने? यो भिडियो नहेर्ने? एकचोटि फेरि रोइदिनु, फेरि एकचोटि रोइदिनु। पोखरादेखि छोड्न देवर आइरहेको छ नरुनीले, रोइदिनु न भाउजू, रोइदिनु। ल एकदम मजा भयो, अब हामी छोड्छौँ भाउजूहरूलाई।
अलिक पर जानुपर्ने भयो उताबाट।
जाऊँ न त, अनि यहाँ कसको लागि आएको त?
नेपाली एक्सक्युज मी, हेलो,
एक्सक्युज मी,
सीमा सेन हो कि हो? सीमा सेन
आमामामा, कहाँबाट रे? उतै परैबाट?
Check be
check be. ल तर हजारौँको सङ्ख्यामा हरेक दिन बाहिरिनु हुँदो रहेछ नेपालीहरू, दुःख लाग्यो है। नेपालमै पनि केही गर्न सकिन्छ होइन र बिनम?
सकिन्छ।
सकिन्छ होइन, तर यस्तो यो भिड देख्दाखेरि क्या नमजा लाग्यो।
हजुर ए हजुर ए हजुर छोड्नु ल हजुर।
टिटिट टिटिट यता होइन, अब यो
हेलो अङ्कल हो कि दाइ हो?
यस्तो यार, आमामामा यार बिजोग छ यार नेपालको स्थिति यार, कस्तो नमजा लागेको यार।
कति लामो बाटो हो भने रुन मन लाग्छ घरमा छोडेर के मन रुन मन लाग्छ र त्यो भन्दा ल मामा।
सब यसरी
एक्सक्युज मी, हेलो, मुसी मुसी, एक्सक्युज मी,
सबैजना यसरी बाहिरिनु हुँदाखेरि चाहिँ क्या नमजा लाग्ने होइन। तर ठिक छ, अब सबै कसैको रहर कसैको बाध्यता होइन, हरेक चिज हुन्छ, त्यसलाई चाहिँ हजुर हो।
यसो गर्नु न ल, बाटो छोड्नु न है।
हेलो, ए हजुर, प्रकाशको साथीमा हो है।
मान्छे सबैजना
कस्तो नमजा लाग्यो, तर अब बाध्यता हुन्छ नि त मान्छेको है।
एक्सक्युज मी, हेलो, कस्तो लामो रहेछ भने बाटो
अब आमामा कति भिड हो यो, उफ।
एक्सक्युज मी,
ल अब साँडेलाई छोड्न आएको यार, मलाई पो गाह्रो भयो त, म त के चिन्छु, सरी सरी है।
चलपल
अब के के यस्तो भिड छ यार, अब कहाँ ठोकिन्छ ठोकिन्छ। आमा आमामा सरी सरी सरी।
चेकिङ वहाँबाट रहेछ।
ओहो
ओके ओके,
कहाँ हो कहाँ हो साँडे जाने हामी?
चेक इन ए
ओ ल हजुर
स्टेसन भनिदिएर
गाह्रो। मलाई हो र चिन्द
तपाईँ त number 1 in the world.
है।
From Pokhara Goirapatan
ल के के भयो भयो यहाँ त भिड, लास्टै भिड यो है। अब साँडुलाई नछोडिकन जान पनि नसकिने है। ठिक छ ल,
आउँदैन यहाँ। अब रुनु हुँदैन, कमेडी गर्नु।
रोन बे रोन, चस्मा खोलेर रोन रोन बे रोन।
म
हो साँडे
हजुर रुनु हुँदैन, छोरो मान्छे रुनु हुँदैन, छोरो मान्छे रुनु हुँदैन,
हेर्न छिटो रो भनेको मुला, म पोखराबाट काठमाडौँ आएको कि काम लाग्यो त नि।
जबरजस्ती गरेर हुन्छ नि।
ल त्यो अघि हामीले रेस्टुरेन्टमा भेटेको जस्तै 70 वर्षको 60 वर्षको जस्तै दोस्ती हाम्रो हुनु पर्यो है।
ल
Have a safe travel,
thank you.
फेरि छिट्टै भेटौँला। ओइ बिनम साँडे साँडे गए मुटुभरिको माया है। ल मोटु अनि म आइयो, विनमलाई अनि भाउजूलाई छोडियो। अनि मैले तपाईँहरूलाई भनेको थिएँ सायद विनमको फ्लाइट भोलि होला, त्यो भएर उसलाई काठमाडौँ छोड्छु होइन, अनि यो भिडियो चाहिँ सरप्राइजमा जोड्छु भनेर भनेको थिएँ।
कृपया ध्यान दिनुहोला। नेपाल वायु सेवाको उडान नम्बर RA415बाट कुआलालम्पुर जान तयार खुला।
तर विनमको फ्लाइट चाहिँ आजै रहेछ, त्यो भएर एयरपोर्ट पनि हामी आजै आइयो, आजै बिदाई गरियो।
नेपाल वायु सेवाको उडान नम्बर RA415बाट कुआलालम्पुर जान तयार काउन्टर गेट नम्बर 4बाट
अब यो एउटा तपाईँलाई एउटा सरप्राइज भयो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ अब हामीले यहीँबाट in गर्छौँ आज।
धन्यवाद। Your attention please. Nepal Airlines announces the departure of flight number RA415 to Kuala Lumpur of traveling passengers 7 state 2 proceeding aircraft from gate number 4.
भोलि अर्को सरप्राइजको भिडियो त अवश्य नै आउँछ होइन। अनि Kathmandu Tribhuvan international एयरपोर्टमा आउँदाखेरि
Thank you.
क्या दुःख पनि लाग्यो के, किन भन्दाखेरि यत्रो हजारौँको सङ्ख्यामा रहरले होस् कि कहरले होस् विदेशिनुको त्यो यात्रा जारी रहेछ। ठिक छ, र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो परिवारको लागि राम्रो काम गर्नुहोला होइन। आफ्नो परिवारको याद त जहिले पनि आइ नै रहन्छ होइन, त्यो काम जहिले पनि गर्नु नै होला। दुःख पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। नेपालमा बसेर काम पनि छैन एक हिसाबले भन्ने हो भने, अहिलेको परिप्रेक्ष्यलाई हेर्ने हो भने। र यो अहिलेको परिप्रेक्ष्य मात्रै होइन, योभन्दा अगाडिको धेरै वर्ष अगाडिदेखि चलिआएको परम्परा नै हो। नेपालमा खासै त्यो माहौलै छैन यहीँ केही गरौँ भन्ने होइन मोटु। त्यो भएको कारणले गर्दाखेरि हो मन विरक्त हुन्छ, मन भारी हुन्छ, त्यो फरक पाटो भयो। तर बाध्यता हुन्छ, जीवन जिउनुपर्छ, बाँच्नुपर्छ, परिवार पाल्नुपर्छ, खुसी हुनुपर्छ, त्यो छुट्टै बाध्यता हुन्छ। यो विषयमा धेरै लामो कुरा नगरौँ होला। आजको भिडियो विनमलाई छोड्न आएको थिएँ, भाउजूलाई छोड्न आएको थिएँ, छोडेँ। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। अब भोलि चाहिँ फेरि काठमाडौँको सरप्राइजमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।